लोकल तिनपाने कसरी बन्छ मजाले हेर्नु होला है हजुर। यसरी धनधनी आगो बालेर पहिला नउम्लेसम्म यसलाई अलि आगो ठुलो पार्नुपर्छ। अनि यो उम्लिसकेपछि अब यसमा यो यहाँभित्र यो छ, हेर्नु होला। यसलाई चाहिँ माथिबाट भित्रपट्टि एउटा माटोको भाँडा हुन्छ, यसको बाफ थाप्ने, बाफ पानी जस्तै झर्छ माथि। यसलाई कोदर भन्छ हाम्रो भाषाबाट। माथि कोदर हालेर यहाँ हालेर यहाँ चाहिँ चिसो पानी हाल्ने। अनि यो एउटा तामाको भाँडामा हुन्छ भित्रपट्टि, अर्को माटोको भाँडाभित्र हुन्छ, यो माथि राख्ने तामाको भाँडा हुन्छ। तामाको भाँडामा चाहिँ नि पुरै यो माटोको भाँडामाथि टक्क राखेर यसलाई कपडाले बेरेर माथि तलको यो अब यसरी उम्लिँदै आइरहेछ। यो यसरी उम्लिँदै आएको यसको बाफ चाहिँ नि माथि तामाको भाँडा चिसो भाँडामा ठोकेर तल माटोको भाँडामा खस्छ। अनि खसेपछि त्यो नै बन्ने हो तिनपाने। के गर्नु, बेच्न पाउने नियम बनाएको भए धेरै सजिलो हुन्थ्यो। नेपाली अर्ग्यानिक ब्रान्डेड तिनपाने भनेर प्याकिङ गरेर बेच्न पाए त हामी पनि धनी होइन्थ्यो नि, हामीले पनि पैसा कमाइन्थ्यो। हेर्नुहोस्, अब विदेशी रक्सी मात्रै बेच्न दिन्छन्, लोकल रक्सी पारेको देख्यो भने नि, बेचेको देख्यो भने नि जर्किन जर्किन समातेर पुलिसले लखडी लखडी कारवाही गर्छन्। हाम्रो नेपाल एउटा यो तिन हेर्नु होला, आगो धनधनी बलिरहेको छ। यहाँ यसरी यो उम्लिँदै आइरहेको छ। अब हामीले भाँडा हाल्ने बेला हुन लागेको अवस्था छ है। अब यो भाँडो कसरी हालिन्छ त्यो पनि तपाईँहरूलाई देखाइदिन्छु म, राम्रोछु भनेर। ल, अब यसलाई म एकचोटि फेरि चलाउँछु। अनि यसरी चलाएपछि यो उम्ल्यो। अब करिब यो उम्लिएकोलाई अब यसरी उम्लिसकेपछि हामीले यसलाई यो भाँडालाई, यो माटोको भाँडालाई यसरी उचालेर ट्याक्क मिलाएर राख्नुपर्छ। राखिसकेपछि यसलाई यो कपडाले अब सर्लक्क लाएर चारैकुना यो कपडाले बेरिदिनुपर्छ। हेर्नु होला, अलिक गाह्रो हुन्छ है। यो कपडा यसरी बेरेपछि यहाँनिर मसिनो उसले यो कपडालाई खाँद्नुपर्छ, किनकि यो बाफ रक्सीको बाफ, यो कडको बाफ चाहिँ नि बाफिएर माथिबाट तल उसमा कोदरमा भित्र राखिएको भाँडामा झर्ने हो। त्यो भएको कारणले यसलाई मजाले यसरी खाँद्नुपर्छ है। अनि यहाँ खाँदेपछि यसलाई एउटा यो आगोको र तल उम्लिएको बाफ चाहिँ माथि गएर ठोकेर चिसो पानी अब हाल्नुपर्छ माथि। चिसो पानी हालिसकेपछि यो एकदम हुन्छ, यो के भन्छ नि पिरो आगोले यसो दुःख गरी बनाउनु पर्छ हजुर। के गर्नु अब, दुःख गरेर बनाएको चिजलाई प्रयोग गर्न पाउँदैन, वैधानिक छैन। अलि आगो बढी भयो अहिले। यसलाई अब यहाँ चिसो पानी हाल्नुपर्छ माथि। मजाले हेर्नु होला है हजुर, चिसो पानी मजाले हाल्नुपर्छ माथि। चिसो पानी हालेर अनि यो बाफ बनेर बल्ल अनि झर्ने हो तल। बिस्तारै यसलाई फेरि आगो फुक्नुपर्छ। मजाले अब यसलाई फेरि खाँद्नुपर्छ यो यसरी टाइट टाइट गरेर, किनभने हावा र यहाँबाट ऊ निस्किनु भएन, यो भित्रको कड बाहिर निस्किनु हुँदैन। त्यो भएको कारणले यसलाई मजाले खाँदी खाँदी हाल्नु पर्यो। कस्तो नअटेको। मजाले खाँच्छु भनेको त कहीँ त छिर्दैन त यार। किन आयो यो धुवाँ? ल।
अब यो पुगेन भने फेरि अर्को टालो, अब कपडाको टालो, नजल्ने खालको कपडा भिजाएर अनि त्यसलाई निचोरेर फेरि बेरिदिनुपर्छ। यसरी यो कपडाले अब फेरि यसलाई रोल बनाएर मजाले फेरि बेरिदिनु यसलाई। धेरै आगो गर्दा पनि फेरि उम्लेर माथि भित्र रहेको त्यो जुन अब तिन पानी थाप्ने भाँडो हुन्छ त्यहाँ फेरि कड छिर्छ, त्यही भएर आगो ठिक्क मन्दको गर्नुपर्छ। अब यो गरिसकेपछि धेरै आगो ठुलो पनि बनाउनु हुँदैन, मिलाएर यसलाई मजाले यसरी कसिदिनुपर्छ यो कपडाले। अब यो कपडाले यसरी कसिसकेपछि यो के हुन्छ भने यसको हावा ग्यास जुन बाफ मजाले चिसो पानीमा ठोकेर भित्र भाँडोमा झर्ने हो यो। ल अब मैले कसेर सकेँ यसको। अब लगभग अब यसलाई आगो अब मजुरो ठिक्क बनाएर राखेपछि यहाँ पानी बन्दै पानी माथिको चिसो पानीमा ठोकेर अब यो माल बन्दै आउँछ। हेर्नु है साथी, तिन पानी अब यहाँ तिनचोटि पानी फाल्नुपर्छ यसलाई मजाले। अब यो रक्सी झर्न थालिसकेको छ भित्र, तिन पानी रक्सी। हजुरहरूले सुन्न सक्नुहुन्छ मजाले है, म सुनाइदिन्छु नजिक लगेर। चिची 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 गरेर कराउँछ। ल कस्तो लाग्यो त हजुरहरूलाई यो भिडियो हेरेर? तपाईँहरूले कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला है, यसरी तिन पानी बनाइदो रहेछ भनेर। यहाँ चाहिँ माथि चिसो पानी हाल्नुपर्छ क्या यो तामाको भाँडामा। अनि यसलाई पनि कपडाले नै बेरेर माथिबाट पनि हावा नजाओस् भनेर यहाँबाट पनि यसरी थिचेर यो कपडालाई भिजाएर यसरी सुक्खा यहाँ बेर्ने हो। बेरिसकेपछि यो तामाको भाँडा चाहिँ चिसो पानी हाल्ने, यहाँबाट मुनिपट्टि बाफ ठोकेर आएर तल यहाँभित्र यसको भित्र चाहिँ नि भाँडो, माटोको भाँडो राखेको हुन्छ। अनि यहाँभित्र तिन पानी झर्छ। अनि लास्टमा यो निकालेर अनि यो पानी फालेर यो निकालेर अनि त्यो भित्रको भाँडो निकाल्नुपर्छ। अब पानी तातिसकेको छ। अब फेरि मजाले यसको पानी यसरी बाफेको पानीलाई, तातेको पानीलाई फेरि यो भाँडोबाट निकाल्नुपर्छ तातेको पानीलाई। अब हातमा पोल्ने भइसकेको अवस्था हुन्छ यो पानी। यो तातो पानीलाई निकाल्ने, निकालेर अर्को पानी हाल्नुपर्छ, अर्को चिसो पानी हालिहाल्नुपर्छ है। यो अब यसलाई हामीले एकचोटि, यो दुईचोटि तिनचोटिसम्म फाल्यो भने तिन पानी भयो। यसलाई 4-5 पानी पनि बनाउन सकिन्छ, छचोटि पनि फाल्न सकियो, सातचोटि पनि फाल्न सकियो। रक्सीको मात्रा मदिराको कतिको कडा बनाउने कतिको नरम बनाउने भन्ने हिसाबले यसलाई पानी फाल्नुपर्छ। जस्तै यो अब मैले एकचोटि यो पहिला पहिला पटक हाल्यो, अब यो दोस्रो पटक चिसो पानी हाल्दैछु। तातो पानी निकाल्ने, चिसो पानी, यो तातेपछि फेरि चिसो पानी ल्याउने, त्यहाँ हाल्ने, यसरी हालिदिने। हालिदिइसकेपछि चिसो पानी मजाले यो चिसो पानी हालिदिइसकेपछि फेरि अब आगोलाई ठिक्क पारेर राख्नुपर्छ आगो, किनकि त्यो आगोले गर्दाखेरि नै यसको बाफ बढी निकाल्ने हो है। आगो सानो पनि हुनु हुँदैन, आगो सानो भयो भने ताप पुग्दैन, जति धेरै तात्यो त्यति धेरै बाफ बन्छ। फेरि ठुलो आगो गरेछ भने नि यो उम्लेर यहाँभित्र भएको उसमा अब तिन पानीको भाँडाभित्र छिर्छ लेदो कडहरू। त्यही भएर एकदमै मिलाएर यसलाई गर्नुपर्ने हुन्छ। अब यो तातो पानी चाहिँ साइडमा लगेर गाई भैँसीलाई खुवाइन्छ।